जनताबाट निर्वाचित, संविधान बमोजिम निर्वाचित, लोकतान्त्रिक विधि पद्धतिबाट निर्वाचित सरकार होइन। र यो भ्रम नरहोस्, कुनै जनक्रान्तिबाट बनेको होइन, यो आगजनी तोडफोड र लुटपाटबाट बनेको सरकार। आगजनी, तोडफोड र लुटपाटलाई क्रान्ति, विद्रोह र आन्दोलन भनिँदैन। यो क्रान्तिबाट बनेको सरकार होइन, संविधानबाट बनेको सरकार होइन, जनताले बनाएको सरकार होइन। यो कसले बनायो, कहाँबाट बनायो, न यसको टेक्ने आधार छ। मैले अस्ति नै पनि एक ठाउँमा भनेको थिएँ, न यसको टेक्ने आधार छ, न कुनै झुन्ड्याउने आलम्ब छ। झुन्ड्याउने कुनै चिज चाहिन्छ, त्यसलाई आलम्ब भनिन्छ, त्यो आलम्ब पनि छैन। यो यत्तिकै कसले टिकाएको छ, कसले चलाएको छ भनेको सुनिन्छ, फलानाले चलाएको छ, कसै कसैले भनेको सुनिन्छ। उद्धरण गर्न पनि लाज हुने, यो संविधान फालिदिउँ कि राखौँ भनेर विचार गर्दैछु, अझै म स्पष्ट भइसकेको छैन, दुविधा छ भनेर कोही एउटा चरम अनधिकृत नागरिकता छानबिन हुने हो भने मलाई थाहा छैन के हुन्छ। त्यस्तो मान्छे भन्छ नेपालको त्यत्रो मेहनतले बनाएको संविधान फालिदिउँ कि राखौँ विचार गर्दैछु। त्यसको खण्डन आधिकारिक ठाउँबाट आउँदैन। यस्तो गरी त्यो कुरा अनुमोदित हुन्छ। मानिलिउँ उहाँले विचार गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ कोनि, हामी पर्खिराखेका छौँ भन्ने खालको चाहिँ अवस्था र मनस्थिति सरकारवालाहरूको देखे।